त्यो निस्केपछि चलिहाल्छ।
त्यो गाडी नै फस्या हो?
फसेँ।
ए
अरू त खनिसक्यो, साइड खनिसक्यो।
अनि कति ठाउँमा गएको रहेछ काका?
पहिरोले त्यसरी थोपेर
पहिरो अब अगाडि पनि छ अरे कता उसको निर।
सक्यो होला।
त्यो त खालिसक्यो होला।
जे होस् हामी 15-20 मिनटमा सबै जाम खोल्दा आधी घन्टा लाग्ला।
आधी घन्टामा जान्छौँ हामी स्पिडमा।
ए पहिरोमै थुन्ने छ क्या। हामी यो कुन ठाउँमा छौँ काका अहिले?
ट्याक्क मुग्लिङ आउन 5 किलोमिटर काली खोला।
काली खोलामा हो?
टाढो त आउन फेरि भयो।
साइड लाग्ने ठाउँमै लानु पऱ्यो तर।
सधैँ काँटा बसेर पैसा उठाउनु त मजा कहाँ हुन्छ र? ठिक्क भयो। ए हामी पनि तासटुङ्गा भएको थाहा छैन। पावर कति थियो मसँग, म त दिमाग लगाएँ, पावरले भ्याउँदैन ब्याग। होइन, तरकारी गाडीको बाध्यता नै हो यो, अरूले भन्नु हुँदैन। कम बाध्यता हुन्छ। टाइममा पुर्याएन भने भाडा दिँदैन। आशा हो नि त अलिकति भ्याउँछु कि भनेर यो आयो भ्याएन त अब के गर्ने त। काम तपाईँलाई थाहा नै छैन यार, तरकारीको काम। तपाईँ एक रात गाडीमा हिँड्नुहुन्छ, म भोलिदेखि गाडीमै हिँड्छु। ढिलो पुर्यायो भने भाडा दिँदैन, अर्को दिनदेखिबाट गाडी हाल्दैन, तेरो गाडी किन ढिलो भयो भनेर। कम गाह्रो छ यो तरकारी लाइनमा, ज्यानमारा काम हो यो।
काका आउनु अब।
गाडी धकाउनु
यो हटाएन भने त अझै गाडी फस्छ यहाँ।
जाउँ अब 10 मिनट हिँडिहाल्छु। जाउँ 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 जाउँ।
सानोलाई त जहाँ फस्छ यो हिलोमा, सानो सानो गाडी त फस्छ काका अझै यो हिलोमा। यही हो नि त एउटा।
यही हो।
बाफ्रे,
अब यसले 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 पार्छ जस्तो छ।
अब अहिले यसले पार्ने भयो समस्या, अगाडि ठाउँै छैन।
यो बचेछ साहब।
बच्यो।
यो कट्यो भने गाडी पुग्छ,
हो, यो कसरी कटाउने यसलाई?
यही कटाउन गाह्रो छ।
यही कटाउन गाह्रो छ।
त्यो गाडी नआएसम्म यता बाटो खुल्दैन, त्यो गाडी अब जाने ठाउँ छैन।
त्यो गाडी जाने ठाउँै छैन, त्यो गाडी नआएसम्म बाटै खुल्दैन।
त्यो गाडी त खुल्यो, अब खुल्छ। मोटरसाइकलले त ठाउँ पाए जाँदा हुन्छ, अब छिर्न सके त कट्छ। अब
सबै गाडी चलायो भए झन् कस्तो जाम हुन्थ्यो होला काका।
त्यहाँ गाडी नरोकिदिएको भए त बर्बादै हुन्थ्यो, यहाँ छिर्नै सकिँदैन।
अनि हो धन्न त्यहाँ रोक होइन।
यो हाम्रो होइन। अब खुल्छ, अब खुल्छ, खुल्यो। त्यो सानो गाडी आउनै सक्दैन, सानो गाडी आउनु सकेर खुल्छ, खुल्छ। अब
ए खुल्छ आधी घन्टामा।
खै गाडी खै
हाम्रो गाडी धेरै तल हो नि, हामी धेरै।
हाम्रो धेरै माथि भयो कि अब खुल्यो, सब लाइन लगाएर पठाउनु पऱ्यो।
अब आधी घन्टामा खुल्छ,
त्यही हो, पहिरो खुलाइदियो, पहिरो खुल्यो, उता गाडी छिर्ने ठाउँ छैन। छिर्छ बाबु, गाडी अब खुल्यो के अरे।
आधी घन्टा।
मेरो ड्रेस ठिक छ नि त।
ठिक छ नि काका, एकदम सही छ।
यो त फाइदा हो।
तपाईँले
यो पिसाब फेर्ने टाइममा यसो पिसाब रोकेर 5 मिनट लाएर गयो भयो।
हो त, तपाईँले जानेको
त्यो
आधी घन्टामा।
गाडी खुल्यो, अब जाम हो, बाटो क्लियर गर्यो।
उताबाट गाडी पास आउनलाई गाह्रो छ क्या।
उता आउनु ल।
अब यहाँ जाम भइदियो, यो हाम्रै गाडीले अब यता छिर्दैन,
उताको आउँछ।
यहाँ त भर्सकै गाह्रो छ त बाबु।
हो गाह्रो छ, धेरै तल रहेछ। ऊ वहाँ टर्निङबाट हिँडेर।
ए खसी बत्ताएर हेर्नुहोस्, 1 घन्टा चराएँ, बाफ्रे मकै खुब खुवाएँ, त्यो हरियो घाँस पेट भराएर पानी खुवाएर लगेर कराहालिदिनु।
ए हो,
यति खायो कि खाना नि घाँस पनि भोकाएछ तर
ए अनि दिवसभरि नारायणघाट बजार डुल्या
नारायण त सपिङ गरेछ, त्यहाँ पुरा सपिङ गरेछ।
सपिङ।
ए हामी त भर्सकै माथि थियो कि घाँस।
धेरै माथि गएको थियो।
हाम्रो गाडी कुन आउँछ
ऊ आयो अब।
यो होइन, हाम्रो बेहुलाको त त्यो
हाम्रो गाडी त उता छ। अब
उताबाट गाडी आएर छ, कुखुरा गाडी, खाली गाडी क्यारेट बोकेर लम्बै त्यो झारतिर निकालेको।
कता जानुभयो टोलीहरू? हजुर।
अब आधी घन्टामा खुल्ने देखिएछ।
हस् नमस्कार।